बिरामी परेको बेला अथवा ज्वरो आएको बेला दुध र अन्डा जस्ता पच्न गाह्रो हुने कुरा चाहिँ सकभर नखानु होला। किनभने हामीले जस्तै हाम्रो शरीर अलरेडी गाह्रो भइरहेको हुन्छ, शरीरमा एकदम अनकम्फर्टेबल फिल भइरहेको हुन्छ, त्यसमा पनि हामीले पच्न चाहिँ गाह्रो हुने कुरा खायौँ भने शरीरलाई झन् अप्ठ्यारो हुनसक्छ। त्यो बेला चाहिँ हामीले सजिलै पच्न सक्ने कुराहरू खानुपर्छ। हो, हजुरलाई थाहा छ, जस्तै अन्डाले दुधले शरीरलाई फाइदा गर्छ भनेर त्यो खुवाउन सकिन्छ। हो, पच्यो भने फाइदा पनि गर्छ, तर कुनै कुनै अवस्था यस्तो हुन्छ कि शरीरलाई पचाउन समेत धेरै नै गाह्रो परिराखेको हुन्छ। त्यस्तो बेला के गर्नु पर्यो, धेरै पाकेको खानेकुराहरू खानु पर्यो है। जस्तै दालमा पनि प्रोटिन नभएको खानेकुराहरू खानु पर्यो र सिङ्गो दाना सकभर नखानु पर्यो, जसमा धेरै प्रोटिन पाइन्छ त्यो चाहिँ नखाने। जस्तै खाँदाखेरि के खाने, मुसुरो, मुङको दाल, यिनीहरू बेसरी पकाएर खाने, भात पनि गिलो बनाएर खाने है। त्यसैले जाउलो खाने गरिन्छ जुन एकदम राम्रो हो। त्यसमा चाहिँ सकभर मांस नखाउँ, किनभने मांसमा धेरै प्रोटिन हुन्छ, त्यो पचाउन अलि गाह्रो पर्न सक्छ है। त्यस्तै दुध अन्डा पनि तिनीहरू त्यस्तै हुन् है। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो भन्दा पच्न चाहिँ गाह्रो हुने कुरा चाहिँ सकभर चाहिँ के गर्ने, नखाने, जसले गर्दा चाहिँ रिकभर हुन केही मद्दत मिल्छ र शरीरमा पच्नु नै, पच्न पाउनु र शरीरले मजाले पचाउनु आनन्द, त्यो पनि एउटा राम्रो कुरा हो है। यो कुरा चाहिँ हजुरले ध्यान दिनु पर्यो, किनभने हजुरको सोचाइ हुनसक्छ यो खाएपछि शरीरमा तागत दिन्छ, इनर्जी दिन्छ, यसमा भिटामिन मिनरल्सहरू पाइन्छ भन्ने हजुरलाई लाग्न सक्छ। तर चाहिँ के छ भने त्यसले गर्दा पचाउनु नसकेर शरीरलाई उल्टै बेफाइदा गरिराखेको हुनसक्छ। यो कुरा सामान्य कुरा हो, तर धेरै जसोलाई जानकारी नभएको पनि हुनसक्छ। त्यसैले प्लिज यो भिडियो चाहिँ सेयर गरिराख्नु। जसको घरमा धेरै बिरामी पर्ने व्यक्तिहरू हुन्छन् अथवा कोही हस्पिटलमा हुनुहुन्छ, कसैको बिरामी हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला र मनमा लागेका कुराहरू प्लिज कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला।